वर्षकै ठुलो कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। अहिलेको समयमा साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को एउटा कम्पनीले करिब 46 करोडभन्दा बढीको आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति रुपियाँमा कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, कहिलेसम्म भर्न पाइएला, साथै आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस कति छ, प्रतिशत नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ, त्यो पनि ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको कम्पनी हो सानीगढी हाइड्रो पावर कम्पनी लिमिटेड। वर्षकै ठुलो कम्पनीको रूपमा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30%ले हुनाहुने 85 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 28 करोड 50 लाख रुपियाँ बराबरको 28,50,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। जुन ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको सेयर करिब 3 वर्ष पछाडि मात्र बिक्री हुनेछ। यसले गर्दा कम्पनीको सेयर सङ्ख्या धेरै भए पनि अहिलेको समयमा सप्लाई कम हुनेछ। यस्तै कम्पनीले 5 करोड 70 लाख रुपियाँ बराबरको 5,70,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो, जसमा 57,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनु भएको थियो। यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयरसँगै पहिलो चरणमै किनबेच गर्न मिल्नेछ। यस्तै कम्पनीले 1,71,000 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर पनि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूसँगै आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष पछाडि मात्र किनबेच गर्न मिल्नेछ। यसले पनि सप्लाई कम हुनेछ भने 2,85,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर 6 महिना पछाडि मात्र कारोबारमा आउनेछ। यसरी निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन अनुमति पाएको र आइपिओ निष्कासन गरेको भए पनि यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेका धेरैजसो सेयर पछि मात्र कारोबारमा आउने हुँदा अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू र वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ मात्र कारोबारमा आउनेछ र यी लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना राम्रो रहनेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 46,74,000 किता सेयर यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणमा जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसरी कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या केही धेरै भए पनि यसमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्नेछ। यसर्थ कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 4,67,400 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। अहिलेको समयमा करिब 30 लाखको आसपासमा लगानीकर्ताहरूले आइपिओ भर्दै आइरहनु भएको छ। यसरी यो कम्पनीमा 25 देखि 26 लाख लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ। तर पनि कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अरू कम्पनीको तुलनामा राम्रै रहेको छ। तर यसमा हामीले 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। 11 किता, 12 किता, 20 किता, 30 किता पाउने सम्भावना छैन। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ तपाईँहरू सबैजनाले मात्र 10 किता भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना उति नै हुन्छ। बरु तपाईँहरूले धेरै भर्नुभयो भने आफ्नो पैसा लामो समयसम्म होल्ड हुन्छ, त्यसलाई तपाईँहरूले युज गर्न पाउनु हुँदैन र आइपिओ बाँडफाँड भएर आइपिओ परेन भने पनि पैसा रिलिज गर्न ब्याङ्कले केही लामो समय लगाउने गर्दछ। यसर्थ यस्ता व्यर्थका काम नगर्नुहोला, मात्र 10 किता भर्नुहोला। जति भरे पनि सेम 10 किता।
भुक्तानी पर्नेछ। जेठ 14 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले छिटोमा जेठ 20 गतेसम्म र ढिलोमा जेठ 28 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर कम्पनीको आइपिओमा पहिलो दिनमै सम्भवतः मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरूले जेठ 20 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने पक्कै पनि लम्बिने छैन। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको हुँदा कम्पनीको रेटिङ ठिकठाक छ भनेर बुझ्न सकिन्छ। तर हाइड्रो पावर कम्पनी त्यो पनि एकदमै हाई क्यापमा आउँदैछ, धेरै सङ्ख्यामा आउँदैछ। यसर्थ हामीले यो कम्पनीको सेयरलाई लङ टर्मसम्म राख्न भने पक्कै पनि उचित देखिँदैन। कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। यसरी हाइड्रो पावर कम्पनीहरूमा कतिको नाफा कमाउन सकिन्छ, कति राम्रो छ भनेर हेर्नको लागि एउटा प्यारामिटर हुन्छ जसलाई चाहिँ प्रति मेगावाट लागत भनिन्छ। यदि हाइड्रो पावर कम्पनीहरूको प्रति मेगावाट लागत 20 करोड या 20 करोडभन्दा कम छ भने त्यो एकदमै राम्रो मानिन्छ, लङ टर्मसम्म राख्न पनि सकिने खालको कम्पनी हुन्छ। तर 20 करोडभन्दा अलि माथि, धेरै नै माथि छ भने हामीले कमजोर कम्पनीको रूपमा हेर्छौँ। अर्थात् हामीले सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्छ, लङ टर्मसम्म राख्न सकिँदैन भनेर बुझ्न सकिन्छ। यो कम्पनीमा 20 करोडभन्दा केही माथि झन्डै 2.5 करोडभन्दा माथि रहेको छ। यसर्थ यो कम्पनी त्यति राम्रो वित्तीय अवस्था भएको कम्पनी पक्कै पनि होइन। कम्पनीको रेटिङ पनि कमजोर छ र कम्पनीको प्रति मेगावाट लागत पनि कमजोर नै रहेको छ। सो कम्पनीको जलविद्युत अनुमति पत्र हेर्ने हो भने 25 वर्ष 3 महिना बाँकी रहेको छ भने आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.69 वर्ष रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरिरहेको छ। तपाईँहरू सबैजनाले अरू कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ, जुन यति ठुलो कम्पनीको लागि ठिकठाक नै मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यो पनि हाइड्रो पावर कम्पनीहरू त्यो पनि ठुलो प्रोजेक्ट र 100 रुपियाँमा आइपिओ निष्कासन गर्दा योभन्दा माथि प्रति सेयर नेटवर्थ हुनु राम्रै मानिन्छ। पोजिटिभ पक्ष भने पक्कै पनि रहेको छ। यसरी 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको कारण अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अर्थात् मिनिमम 100 रुपियाँ र म्याक्सिमम 300को ओपनिङ प्राइस पाउने सम्भावना रहन्छ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको छन्। सोही अनुसार हेर्ने हो भने यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आउन सफल भयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले 1000को लगानी गरेर 5000देखि 8000सम्मको नाफा कमाउन सक्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला।